गीतहरूलाई सुनिदिनुहुन्छ। यो गीत चाहिँ हाम्रो आदरणीय दाजु उमेश विक र मैले गाएका छौँ। यसमा थुप्रै हाम्रो सर्जकहरू हुनुहुन्छ, उहाँहरूलाई पनि म सम्झिन चाहन्छु। यसमा विशेष सल्लाहकारतर्फ हुनुहुन्छ हाम्रो मोहन सिंह ठकुराठी दाई हुनुहुन्छ। उहाँले एकदमै गीत दिएर सहयोग गर्नुभएको छ, मिठो गीत गाउने मौका पनि दिनुभएको छ। उहाँलाई म हृदयदेखि नै सम्झिन चाहन्छु। र त्यसै गरी प्रकाश तिरुवा दाई, धीरेन्द्र तिरुवा, बिरु तिरुवा, अनि त्यसै गरी धनी तिरुवा र थुप्रै साथीहरू हुनुहुन्छ यो गीतलाई चाहिँ सपोर्ट गर्ने साथीहरू, गीतभित्र रहनुभएका मित्रहरू, उहाँहरू सम्पूर्णलाई मैले नामले धेरैलाई चिन्न सकिनँ, सबैलाई एकमुष्ट रूपमा सम्झेको छु पनि भन्न चाहे। र यति बेला गीत कस्तो लाग्छ तपाईँलाई एक टुक्का सुनाउँछौँ। पक्कै पनि कस्तो लाग्छ सल्लाह सुझाव दिँदै गर्नुहोला। म तपाईँको कमेन्टलाई धेरै हेर्न पनि पाउँदैन होइन, अहिले म बिस्तारै बिस्तारै हेर्छु र कस्तो कमेन्टहरू आइरहेछ म एकछिन पछाडि चाहिँ तपाईँलाई हेरेर प्रतिक्रिया पनि दिनेछु। अहिले थोरै है त, छिटो छिटो अगाडि बढाइदिनु है।
हे घुमौली पहाड आइज मैना मेरा सोराड त्यही गरौँला भेट।
अब आउनै दिनु अब म्युजिक पनि आइदिनु है।
हे मलाई पनि रहरै छ शर्माली क्याम्पस गेट। हे पहाड घुम्न के आउँछु बाजा तम्रा सोराड त्यही गरौँला भेट।
गोपाल दाइहरूलाई पनि देखाऊ नि लास्टमा, गोपाल दाइहरूलाई पनि देखाऊ क्या लास्टमा।
हे गाडी जाने बाटो छ कि
गोपाल सन्देश भनेर
बोर्ड देखिरहेछ बोर्ड,
शर्माली क्याम्पस गेट।
होइन, गोपाल सरहरूलाई पनि देखाऊ भनेर नि लास्टमा।
आउनु न अलि यता,
अहिले भने हाम्रो गोपाल दाइलाई भन्छ।
अहिले एकछिनपछि देखाउँछु नि।
हे सोराड आउन के आउँछु बाजा तम्रा सोराड त्यही गरौँला भेट।
बजाइदिनु अब।
हे बेलौलीको टिकट काटे शर्माली क्याम्पस गेट।
हे कैल पाला रङ्गिलो बन शर्माली क्याम्पस गेटा।
हे कैलपाला रङ्गिलो बन शर्माली क्याम्पस गेट।
हे काफल पक्नाले आइज मैना मेरा सोराड त्यही गरौँला भेटा।
हे काफल पक्नाले आइज मैना मेरा सोराड यही गरौँला भेट।
यो टुक्का मात्रै है।
हे यो मन कति खुसी भयो शर्माली क्याम्पस गेट। हे माया बसनाले आइज मैना मेरा सोराड यही गरौँला भेट।
शर्माली क्याम्पस गेट आउँछु बाजा तम्रा सोराड त्यहीँ गरौँला भेट। एकदमै मिठो देउडा गीत मलाई एकदमै मन परेको छ, पक्कै पनि तपाईँहरूलाई पनि मन पर्यो होला। एक टुक्का मात्र हामीले सुनायौँ, बाँकी गीत चाहिँ अब छिट्टै बजारमा आउँदैछ। तपाईँहरूले पक्कै माया गरिदिनुहुनेछ, सुनिदिनुहुनेछ भन्ने पनि आशा लिएका छौँ। आज हामी बिग परिवेश स्टुडियोमा धेरैजना छौँ।